अहिले केही सोच्दिनँ म।
राम्रै देश जानको लागि राम्रै लगानी लाग्ला नि फेरि।
युरोपतिर गए त्यही 7-8 लाख जति लाग्छ भन्छन् क्यारे।
अनि त्यत्रो पैसा कहाँबाट ल्याउने त?
छोराको भविष्य बनाउनको लागि जब त्यति ऋण खोज्न सक्नुहुन्न र पछि कमाएर ब्याजसहित तिर्दिहाल्छु क्यारे मैले।
मैले त केही भन्दिनँ शिशिर, दाईहरूसँग सल्लाह गर।
एउटा छोराले आफूलाई जन्म दिने आमासँग सल्लाह नगरेर यस्तो कुरा जाब ती दाईहरूसँग किन सल्लाह गर्ने? त्यसैले यो बारेमा तपाईँ बाहेक अरू कसैसँग सल्लाह गर्दिनँ मैले।
मसित मात्रै सल्लाह गरेर मलाई त्यत्रो पैसा कसले पत्याउँछ र ऋण खोजिदिनु मैले शिशिर?
एउटा सन्तानको आमा भइसकेपछि आफ्नो सन्तानको भविष्य राम्रो गर्नको लागि तपाईँले यति त जसरी पनि गर्नुपर्छ। अरू कुरा केही पनि थाहा छैन आमा मलाई। दाईहरूसँग यो बारेमा सल्लाह गर्न खोज्यो भने उल्टो उल्टो जवाब दिन्छन्। त्यसैले यो बारेमा दाईहरूलाई मैले केही भन्दिनँ।
लौ लौ, तँलाई के के गर्न मन लाग्छ त्यही गर। तँलाई मैले नसक्ने कुरा म यतिकै सक्छु भनेर भन्दिनँ म।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने अचानक पनि साथीहरू यता आफ्नो शिशिरको आमाले भने त्यत्रो 7-8 लाख रुपियाँ पैसा ऋण कहाँबाट खोजिदिउँ त साथीहरू। यता साथीहरू शिशिरको आमाले भनेको कुरो पनि सही हो साथीहरू, उता यत्रो पैसा म निकाल्न सक्दिनँ त यदि विदेशै जाने भने साथीहरू दाजु र भाइसँग सल्लाह गर भनेर भनेका छन्। तर शिशिर पछिल्लो समय भने साथीहरू एकदमै घमण्डी भएका छन् साथीहरू। म तपाईँदेखि बाहेक अरू कोहीसँग नि सल्लाह गर्दिनँ भनेर भनेका छन्। के साथीहरू शिशिरले सही भने या गलत भने त साथीहरू प्रतिक्रिया दिनु होला त।
त्यसो हो भने त मेरो छोरै पनि होइनस् भन्नुहोस् न त।
यति बेलासम्म कहाँ जानुभएको थियो दाइ?
कतै होइन, एकैछिन छरछिमेकको घरतिर पुगेर आएको।
अनि एउटा कुरा मसित झुट बोल्नुभयो।
कस्तो कुरा?
तपाईँ सुरुमा हाम्रो सहकारीले खाएको घर हेर्न जानुभएको थियो, हो कि होइन? म पनि 2-4 दिन अघि हेर्न गएकी थिएँ। त्यसपछि त मेरो मन पनि साह्रै खिन्न भयो दाइ।
मैले पनि मन खिन्न गराएको छु। भयो छोड यो कुरा, बरु तिमी त आज कलेज जाने हौली नि, अनि किन यता आकी त?
जान पर्ला नि दाइ।
ढिलो होला नि फेरि।
ढिला भयो भने आज एक दिनलाई जान्न। बरु म तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्छु, मेरो कुरालाई नाइ नभन्नु ल।
कस्तो कुरा हो भन न।
खै किन हो किन, मेरो मनले त तपाईँ त्यहाँ काममा फर्किनु भन्न फिटिक्कै मानेको छैन।
ल किन रिमा तिमीले यस्तो भने कि?
किनकि तपाईँ त्यो घरमा काम गर्दाखेरि पक्कै खुसी हुनुहुन्न दाइ।
खुसी नभए पनि तिम्रो पढाइ र घरको खुसी सम्झिँदा मन यत्तिकै खुसी हुन्छ मेरो।
भए पनि तपाईँ त्यो घरमा काम गर्न बस्दा जेलको कैदीभन्दा पनि बर्ता हुनुभएको छ दाइ।
साथीहरू पक्कै पनि यहाँनिर भने बसन्तीलाई माया गर्ने भनेको एक मात्र भने साथीहरू आमा अनि बहिनी मात्र हुन् साथीहरू। अरू दाजुभाइ भनेको त साथीहरू स्वार्थको लागि मात्रै माया गर्ने रहेछन् भनेर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त सहरी बुहारी? पछिल्लो समय भने साथीहरू एकदमै लोकप्रिय बन्दै आएको छ साथीहरू। सहरिया बुहारी यदि तपाईँहरू रेगुलर रूपमा हेर्नुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त साथीहरू। पक्कै पनि साथीहरू यदि बसन्तीको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
यो कुरा मलाई राम्रोसित थाहा छ दाइ। तपाईँले हामीलाई ढाँटेर साउसाउनीले धेरै माया गर्छन् अनि साउसाउनी राम्रा छन् भने पनि यो कुरा वास्तवमा मलाई सबै थाहा छ दाइ। अनि मैले सबै कुरा बुझेकी छु, तपाईँले केही ढाँट्न पर्दैन। त्यसैले बरु म पढ्न छोड्छु, तर तपाईँलाई त्यो घरमा सकेसम्म काम गर्न जानुहोस् भनेर भन्दिनँ दाइ। सायद तपाईँलाई थाहा छैन होला, केही दिन अगाडि म तपाईँलाई भेट्न भनेर तपाईँले काम गर्ने घरमा गएकी थिएँ। तर तपाईँको साउनीले मलाई अनेक वचन लगाएर दाइ बहिनीलाई भेट्नै दिइन। त्यो साउनीको व्यवहार देख्दा त साँच्चीकै राक्षसको भन्दा कम छैन दाइ। त्यस्ताको अगाडि तपाईँ कसरी टिक्नु भएको छ अनि कसरी खुसी हुनुभएको छ? मलाई लाग्छ।
के गर्नु साथीहरू, आफ्नो घर परिवारको लागि खुसीको निम्ति भए पनि साथीहरू जस्तो सुकै वचन पनि सहनु पर्नेछ बसन्तीलाई। पक्कै पनि साथीहरू यति ठुलो जिम्मेवारी काँधमा बोकेर हिँड्नु छ।
काम गर्ने ठाउँमा साथीहरू राम्रै मात्रै वचन कहाँ सुन्न सकिन्छ र साथीहरू, पक्कै पनि ती नराम्रो वचन, तिता वचनहरू पनि, नराम्रो आरोपहरू पनि सहनु सिक्नुपर्छ साथीहरू। र पक्कै पनि साथीहरू बसन्तीलाई पक्कै पनि आफ्नो परिवारमा खुसियाली छाइदियो भने जस्तो सुकै दुःख गर्न पनि पछि चाहिँ हट्दैन नै त्यो साथीहरू बसन्ती।
चाहिँ तपाईँलाई त्यो घरमा एउटा पिंजडाभित्रको चरा जस्तै बनाएर राखेका छन्। त्यसैले तपाईँले हाम्रो खुसीको लागि आफ्ना खुसीहरूको हत्या गरेर त्यो घरमा काम गर्न जानु पर्दैन दाइ। प्लिज मैले भनेको मान्नुहोस्।
मलाई थाहा छ बहिनी, तिमीले दाइलाई धेरै प्रेम गर्छौ, तर मान्छेको जात बाध्यताले गर्दा मात्र होइन, कतिपय त आफ्नो परिवारको खुसी खोज्दै जाँदाखेरि पिंजडाभित्र थुनिन पुग्छन्, अनि कतिपय मान्छेहरू परिवारको खुसी खोज्दा खोज्दै आफू दलदलमा फसिरहेका हुन्छन्। त्यसैले तिमीले पनि एकपटक अरू अरू घरका बहिनीहरूलाई हेर त, उनीहरूले पनि आफ्नो प्यारो दाजुलाई टाढा टाढा पैसा कमाउन पठाएका हुन्छन् नि।
साथीहरू बसन्तीले भने जस्तो प्रश्न एन्सर त्यस्तै नै दिन्छन्, जस्तोलाई पनि साथीहरू एन्सर भने एकदमै सही सही दिन्छन् साथीहरू। तपाईहरुलाई बसन्तीको साथीहरू सम्झाउने तरिका कस्तो लाग्यो त? जस्तो मान्छेलाई पनि साथीहरू मजाले सम्झाउन सक्छन् साथीहरू। हुन त बसन्तीमा पढाइ भने एक कक्षा पनि छैन, तर कुनै पनि डिग्री पास गरेको दिमागभन्दा पनि कम चाहिँ छैन त साथीहरू। पक्कै पनि पढ्नुभन्दा पढ्नु नै ठुलो कुरा हो साथीहरू। र बसन्ती भने धेरै पढेका छैनन्, तर व्यवहारमा पढ्नु चाहिँ एकदमै पढेका छन्। पक्कै पनि साथीहरू यदि तपाईहरुलाई आजको भाग एकदमै मन परेको छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्दै जानुहोला। पछिल्लो समयमा साथीहरू तपाईहरुले हामीलाई एकदमै धेरै माया सपोर्ट दिँदै आउनुभएको छ। आशा छ यो भिडियोमा पनि साथीहरू लाइक कमेन्ट अनि भिडियोलाई सक्दो सेयर गर्नुहुन्छ। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू पक्कै पनि साथीहरू च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला है त।
म त आफ्नो गाउँ नजिकै छु, उनीहरू त सात समुद्र पारीसम्म पुगेर पैसा कमाएका हुन्छन्। त्यसैले तिमीले यस्तो सोच्न हुँदैन बहिनी, अरूको हेरेर भए पनि मन भुलाउने गर।
भए पनि तपाईँले त्यो घरमा साह्रै दुःख पाउनु भएको छ, अनि मैले तपाईँलाई फेरि त्यही ठाउँमा दुःख पाउन जानुहोस् भनेर कसरी भन्न सक्छु?
भयो, अब धेरै बिलौना नगर, बरु छिटो घर हिँड। हेर त, अझ एकैछिन तिमी यहाँ बसेर मसित बिलौना गर्यौ भने तिमीलाई कलेज जान ढिला हुन्छ।
भनेपछि तपाईँ फेरि आज त्यो घरमा साँच्चै काम गर्न जाने हुनुभयो होइन?
जान पर्यो नि त, तर तिमीले मेरो बारेमा अलिकति पनि चिन्ता नगर। हिजो साउ हाम्रै घरमा भेट्न आएका थिए, अनि हाम्रो घरमा आएर अब तँलाई खुल्ला रूपले काम गर्न दिन्छौँ भनेर भनेका छन्। त्यसैले तिमी अबदेखि कहिलेकाहीँ मसँग भेट गर्न मन लाग्यो भने अनि मेरो चाहिँ नियार्सो लाग्यो भने उहीँ गएर मजाले भेट्न सक्छौ। अब त तिमी खुसी
खै के खुसी भन्ने के दुखी भन्ने।
भयो, अब
तर भने साथीहरू पक्कै पनि पहिलेको भन्दा काम गर्नु अहिले भने बसन्तीले एकदमै सहजै हुनेछ। किनभने साथीहरू पहिले भने साथीहरू एकदमै टाइट काम थियो, अहिले भने साथीहरू अब भने बसन्तीले आफ्नै घरमा पनि आफ्नो मालिक बोलाउन आएका छन् साथीहरू। त्यसैले पनि साथीहरू अब भने काम गर्न बसन्तीले एकदमै सहज हुनेछ। तर वास्तवमा भन्नुपर्दाखेरि अब भने इन्द्रको कुरा चाहिँ सबै कुरा बसन्तीले मान्नु हुँदैन है त। अहिले भने इन्द्रको जालमा भने बसन्ती एकदमै अन्धकारमा फँसेका छन्। बस इन्द्रले भने बसन्तीलाई कसरी चाहिँ साथीहरू आफ्नो बदला लिउँ भन्ने सोच छ साथीहरू। तर भने साथीहरू चाँडै नै यो कुरा भने बसन्तीले इन्द्रको जाल थाहा पाउनुपर्छ भन्ने जतिले साथीहरू अझै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाएर साथीहरू सक्दो साथीहरूले पनि सेयर गर्न चाहिँ नभुल्नु होला है त।
धेरै कुरा नगर, खुरुक्क हिँड घरतिर।
साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू अर्को भिडियोमा भेट्ने बाचाको सहित भने अहिले बिदा हुन चाहन्छौँ। साथीहरू के कस्तो लाग्यो आजको भाग तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। अहिले भने हामी बिदा हुन चाहन्छौँ। हस् त साथीहरू, कहाँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो, ठाउँको नाम लेखेर अवश्य पनि पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
तँ त बारीमा मकै भाँच्न आथिस् अरे त, फेरि किन यो ढिक सफा गर्दैछेस्?
मकै अलि हरियो।